कुराहरूलाई तपाईहरूको समक्षमा राख्नको निम्ति उभिएको छु। आफ्नो कुराहरूलाई जति सक्दो छोटकरीमा राख्ने कोसिस गर्न चाहन्छु। सिक्किम सरकारको महिला, शिशु, वरिष्ठ नागरिक साथै दिव्याङ्गजन कल्याण विभाग साथै विभिन्न सङ्गठनहरूको संयुक्त तत्वावधानमा सम्पन्न 9 जन उन्मुक्ति दिवसलाई मातामयी आमाहरूप्रति समर्पित दोस्रो आमा सम्मान दिवस 2026 को यो ऐतिहासिक अवसरमा उपस्थित सिक्किमका छवैवटा जिल्लाबाट 32वटा निर्वाचन क्षेत्रबाट आउनुभएका अति आदरणीय अति प्रिय आमाहरू, अति आदरणीय दिदीबहिनीहरू अनि बहिनीहरू, आज दोस्रो आमा सम्मान दिवस 2026 को अवसरमा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष आदरणीय श्री एमएन शेर्पाज्यू, सिक्किम सरकारको महिला, शिशु, वरिष्ठ नागरिक साथै दिव्याङ्गजन कल्याण विभाग साथै सामाजिक कल्याण विभागका माननीय मन्त्री श्री सान्दुप लेप्चाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, सिक्किम सरकारको महिला, शिशु, वरिष्ठ नागरिक साथै दिव्याङ्गजन कल्याण विभाग साथै सामाजिक कल्याण विभागकी माननीय सल्लाहकार एवं विधायक श्रीमती पामेन लेप्चाज्यू, सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकारगण एवं विधायकगण, उपस्थित आदरणीय पूर्व मन्त्रीगण एवं पूर्व विधायकगण, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिवगण साथै अतिरिक्त राजनीतिक सचिवगण, सिक्किम सरकारका विभिन्न विभाग अनि बोर्डका आदरणीय सल्लाहकारगण एवं अध्यक्ष अध्यक्षगण, सिक्किमका छवैवटा जिल्लाका जिल्ला पञ्चायतका आदरणीय अध्यक्षगण, आदरणीय उपाध्यक्षगण साथै जिल्ला पञ्चायतका आदरणीय सदस्यहरू, गान्तोक नगर निगमकी आदरणीय मेयर, उपमेयर साथै आदरणीय पार्षदगण, विभिन्न नगर पञ्चायत तथा नगर परिषदका आदरणीय सभापति, उपसभापति साथै पार्षदगण अनि सिक्किमका सबै ग्राम पञ्चायतका आदरणीय सभापति, उपसभापति अनि सदस्यगण, आज यस समारोहमा हाम्रो बीचमा उपस्थित सिक्किम सरकारका मुख्य सचिव आदरणीय श्री आर तेलाङज्यू, सिक्किम प्रहरीका आदरणीय महानिर्देशक श्री अक्षय सचदेवाज्यू साथै वरिष्ठ प्रहरी अधिकारीगण, सिक्किम सरकारको महिला, शिशु, वरिष्ठ नागरिक साथै दिव्याङ्गजन कल्याण विभागका आदरणीय सचिव, आदरणीय आयुक्त एवं सचिव श्री जीपी दोर्जी भुटियाज्यू, सिक्किम सरकारको महिला, शिशु, वरिष्ठ नागरिक साथै दिव्याङ्गजन।
ज्यू, साथै विभागीय अधिकारीगण अनि कर्मचारी वर्ग, सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण, साथै विभिन्न पदमा आसीन अधिकारीगण अनि सिक्किम सरकारका सम्पूर्ण आदरणीय कर्मचारी वर्ग, पाक्योङ जिल्लाकी जिल्लापाल श्रीमती परी विश्नोईजी, पुलिस अधीक्षक श्री छिरिङ शेर्पाज्यू, साथै सम्पूर्ण जिल्ला प्रशासनका सम्पूर्ण अधिकारीगण अनि कर्मचारी वर्ग, अनि आज विशेष गरेर आज विभिन्न पुरस्कारले सम्मानित अति आदरणीय आमाहरू अनि दिदीबहिनीहरू, सिक्किमका विभिन्न ठाउँबाट आउनुभएका अति आदरणीय आमाहरू, दिदीहरू, बहिनीहरू अनि युवा भाइ बहिनी, साथै समस्त सिक्किमे जनसमुदाय, प्रेस अनि मिडियाका मित्रहरू, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक स्वागत जनाउँदै, नमस्कार अनि हार्दिक अभिनन्दन जनाउँदै म आफ्नो कुराहरूलाई तपाईँहरूको समक्षमा छोटकरीमा राख्ने अनुमति पनि चाहन्छु। अति आदरणीय सिक्किमेली आमाहरू, सिक्किमेली दिदीहरू, बहिनीहरू अनि चेलीहरू, संसारमा सबैभन्दा पवित्र अनि शक्तिशाली शब्द नै हो आमा। आमाको सम्मान गर्नु भनेको राष्ट्र अनि संस्कृतिको सम्मान गर्नु हो। आमाको सम्मान गर्नु भनेको राष्ट्र र संस्कृतिको सम्मान गर्नु हो। आज हामी जे छौँ, कहाँ छौँ, जसरी छौँ, त्यो सबै आमाको त्याग र ममताको परिणाम हो। आमाको एक शब्दमा हजारौँ आशीर्वाद लुकेका हुन्छन्। आमाको हरेक शब्दमा हजारौँ आशीर्वाद लुकेका हुन्छन्। ती ममतामय आमाहरूलाई म समग्रमा सत सत नमन गर्न चाहन्छु अनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि मसँग एकै स्वरमा तपाईँहरूले नारा लगाउनुहोस्, सिक्किमे आमा, सिक्किमे आमा, सिक्किमे आमा। मेरा परम पूजनीय आमाहरू, आदरणीय दिदीबहिनीहरू, सिक्किम सरकारका अधिकारीगण, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका स्वयंता साथीहरू, यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग, महानुभावगण, साथै सिक्किमभरिबाट हामीलाई साथ दिनको निम्ति आउनुभएका अति आदरणीय सिक्किमेली दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँहरू सामु, तपाईँहरूको समक्षमा सिक्किम सरकारको मुख्यमन्त्रीको रूपमा होइन, म आज तपाईँहरूको समक्षमा सिक्किम सरकारको मुख्यमन्त्रीको रूपमा होइन, तपाईँ सबैजनाले मलाई सोच्नुहुन्छ, तपाईँ सबैजनाले मलाई सम्झिनुहुन्छ कि आज हाम्रो समक्षमा सिक्किमको मुख्यमन्त्रीले भाषण गर्दैछ भनेर। तर आज म सिक्किमको मुख्यमन्त्रीको भन्दा पनि एउटा आमाको छोराको रूपमा सिक्किमे आमाको आशीर्वादले यहाँसम्म आइपुगेको जनसेवक र मातृशक्तिको ऋणीको रूपमा म आज यहाँ उपस्थित भएको छु। तपाईँहरूको समक्ष उभिएर आमाहरूले लगाएको गुण, आमाहरूले दिएको आशीर्वादको केही अंशमा, केही कम्ती मात्रामा भए पनि ऋण तिर्न सक्छु कि भनेर आज तपाईँहरूको समक्षमा म उभिएको छु। हुन त म तपाईँहरूले लगाएको गुण, तपाईँहरूले गरेको त्याग, तपाईँले गरेको बलिदानको सामुन्नेमा मैले गरेको काम केही पनि होइन, तर केही हदसम्म मेरा सिक्किमे आमाहरूलाई सरकारको तर्फबाट केही न केही सहयोग गरौँ भनेर तपाईँलाई आज यहाँ निम्तो दिएको। र आज तपाईँहरू सोच्नुहुँदै होला कि हामी त यहाँ 32,000 आमाहरू छौँ, अनि कतिजना आमाहरूको त बाउहरू पनि आएका छन्। कतिजना आमाहरूले भनेको मैले सुनेको, अरे हाम्रो कार्यक्रममा तिमी पनि जानुपर्छ, अरे तिमीहरूको कार्यक्रममा चाहिँ हामी जहिले आमा जानुपर्ने, तर आमाहरूको कार्यक्रममा किन नजाने, जानुपर्छ भनेर तपाईँहरूले आज घर बाउहरूलाई पनि ल्याउनु भएको छ। अनि घर बाउहरूलाई यहाँ निम्तो दिएर तपाईँले साथमा लिएर के दर्शाउनु भएको छ भनेदेखि हेर, सिक्किम सरकारले आमाहरूको निम्ति कस्तो सम्मानको कार्यक्रम राखेको छ, त्यो हेर्न जानुपर्छ भनेर तपाईँले ल्याउनु भएको छ। अनि जतिजना पनि आमाहरूले तपाईँहरूको घर बाउहरू ल्याउनु भएको छ, तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज जो पनि आमाहरूले घर बाउलाई लो जाउँ न हो हाम्रो कार्यक्रममा भनेर भन्दा पनि नमान्ने बाउहरूलाई चाहिँ तपाईँहरूले लिएको, तपाईँहरूले प्राप्त गरेको धनराशिबाट एकै कन्ची पनि दिनु हुँदैन। नभए त घर पुग्नु साथ मागिहाल्छ नि त। लो लो तिमीले त पाएको छौ आमा सम्मान दिवसमा, लो चलाइहालौँ न हौ भन्छ। नदिनु, भनिदिनु, मैले भनेको सुनेको थियौ त तिमीले, तिमी हामीसँग 10 अगस्तमा गएको थियौ त, हामी एक पैसा दिँदैन, यो चाहिँ हाम्रो मुख्यमन्त्रीको होइन, हाम्रो छोराको भनाइ हो, हाम्रो भाइको भनाइ हो, हाम्रो दाजुको भनाइ हो भनेर भनिदिनु होला। र आजको दिन अति नै ऐतिहासिक दिन हो। तपाईँहरूको निम्ति कतिको ऐतिहासिक हो म जान्दिनँ, तर मेरो निम्ति अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति यो ऐतिहासिक दिन हो। अनि यो ऐतिहासिक दिनलाई हामीले आमाहरूलाई समर्पित गर्नको निम्ति हामीले सोच्यौँ। 10 अगस्त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीसँग जोडेको दिन हो। 10 अगस्त प्रेम सिंह तामाङ गोलेसँग जोडेको दिन हो। हाम्रो तमाम कार्यकर्ता सहयोद्धा साथीसँग जोडेको दिन हो। अनि आज हामी सबैजनाले आजको दिनमा प्रण गर्नुपर्छ। अनि आजको दिनमा हामी सबैजनाले आमाहरूलाई क्षमा माग्नुपर्छ। आज हाम्रो निम्ति 10 अगस्त भनेको क्षमा माग्ने दिन पनि हो, किनभने हुनसक्छ कहिले कहीँ हामी आफ्नै आमासँग झोकेर बोल्यो होला, झोकेर भन्नुहोस्, छोराछोरी झोकेर बोल्छ, हामी झोकेर बोल्यो होला, रिसाएर बोल्यो होला, चर्को आवाजमा बोल्यो होला। एकपटक स्मरण गरौँ त, तपाईँ सबैजनाले छातीमा हात राखेर स्मरण गरौँ एकपल्ट। हामीले एक सालमा कहीँ न कहीँ हामीले हाम्रो माता पितालाई मन दुखाएको पक्का छ, पक्का पनि विभिन्न प्रकारले उहाँको मन दुखाएको छ। या त उहाँहरूले भनेको कुरा नमानेर, या त उहाँसँग चर्को स्वरमा बोलेर, या त उहाँहरूलाई रिसाएर बोलेर हामीले आज एकपटक स्मरण गरौँ। आँखाबाट आँसु झऱ्यो होला आमाको, तपाईँले चर्को स्वरले बोल्दाखेरि आमाको आँखाबाट आँसु झऱ्यो होला। तपाईँ रिसाएर बोल्दाखेरि आमाको आँखाबाट आँसु झऱ्यो होला। अनि तपाईँ झर्केर बोल्दा।
आमाले हामीलाई कहिले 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 पनि उहाँको आँसु, उहाँको पीडा कहिले पनि देखाउनुहुन्न। उहाँले कहिले पनि, आमाले कहिले पनि सोच्नुहुन्न मैले के पाउँछु भनेर। आमाहरूले कहिले पनि सोच्नुहुन्न, अनि बहिनी दिदी बहिनीले कहिले पनि सोच्नुहुन्न कि म के पाउँछु भनेर कहिले पनि सोच्दैन। के भनेर सोच्छ उहाँले? उहाँहरूलाई के को खाँचो छ, मेरो श्रीमानलाई के को खाँचो छ, मेरो छोराछोरीलाई के को खाँचो छ भन्ने कुरा मात्रै उहाँले सोच्नुहुन्छ। त्यसैले गर्दा आमा शब्द भनेको नै महान शब्द हो। आमा शब्द नै पूजनीय शब्द हो। ममतामय आमा हो। त्यसले गर्दा आजको दिन हामी सबैजनाले यदि यो सालभरिमा तपाईँले आमाको मन दुखाएको छ भनेदेखि आज प्रण गरौँ, हामी सबैजनाले छातीमा हात राखेर आज आमाप्रति हामी सबैले माफ माग्ने दिन आज। किनभनेदेखि आज वर्तमान सरकारले, सिक्किम सरकारले आमाहरूलाई सम्मान दिने दिन हो। अनि यस्तो खालको सम्मान कार्यक्रम, आमाहरूलाई सम्मान दिने कार्यक्रम भारतको अरू कुनै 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 राज्यमा पनि छैन, कुनै राज्यमा छैन। अनि मलाई त लाग्छ कुनै विश्वमा नै छैन। तर हामी सरकारमा आएपछि जब तपाईँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विश्वास गरेर, प्रेम सिंह तामाङ गोलेलाई विश्वास गरेर अनि हामीमाथि भरोसा गरेर तपाईँले हामीलाई सरकारमा पुर्याउनु हो। तबदेखि नै हामीले आमा दिदी बहिनीहरूको सेवाको निम्ति हामी हृदयबाट नै काम गर्दै आएका छौँ। र हामीले सोच्छौँ, मैले एक वर्ष जेल बसेको त्यागभन्दा बढी आमाको त्याग। मैले एक वर्ष जेल बसेको केही पनि होइन, तर आमाले जुन बलिदान, जुन त्याग गरेको छ त्यो सबैभन्दा सर्वश्रेष्ठ छ। त्यसैले गर्दा हामीले सोच्यौँ, हाम्रो पार्टीले गरेको त्याग भन्दाखेरि पनि आमाहरूले गरेको त्याग, आमाहरूले गरेको माया चाहिँ महान हो भनेर हामीसँग जोडेको यो 10 अगस्तलाई हामीले आमा सम्मान दिवसको रूपमा पालन गर्ने निर्णय लियौँ। हुन त पोलिटिसियनहरू त्यस्तो सोच्दैन। पोलिटिसियनले जहिले पनि आफ्नो निम्ति सोच्छन्, मेरो विरासतलाई बचाऊ, मेरो लिगेसीलाई जिउँदो राखौँ, मसँग जोडेका कुराहरू मसँगै जोडिबसोस् भनेर उहाँहरूले सोच्छन्। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अर्को प्रकारले सोच्छ, हामीभन्दा ज्यादा अरूले फाइदा पाउनुपर्छ, हामीलाई भन्दा पनि ज्यादा सम्मान अरूलाई मिल्नुपर्छ भनेर सोचेर यो 10 अगस्त 2018मा जब सिक्किमको राज्य जेल रोङ्गेबाट मेरो बिहा भएको थियो, त्यसै दिनदेखि, त्यसै वर्षदेखि हामीले जन उन्मुक्ति दिवसको रूपमा हामी मनाउँदै आएका थियौँ। र यसपालिको 9 जन उन्मुक्ति दिवस हो। तर हामीले जुलाई 8औं जन उन्मुक्ति दिवसको दिनदेखि हामीले यो दिनलाई डेडिकेट, आमाहरूलाई डेडिकेट गर्दै हामीले आमा सम्मान दिवस मनाउने निर्णय गरेर आज यो दोस्रो आमा सम्मान दिवस हो। अनि यो दोस्रो आमा सम्मान दिवसको अवसरमा म तमाम सिक्किम आमाहरूलाई मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जन्माएको छोराहरू आज विभिन्न पदमा होला। आज तपाईँहरूले जन्म दिएको, तपाईँहरूले 9 महिना पीडा खपेर जन्म दिएको छोरा र छोरी आज आइएएस अफसर भएको होलान्, आज आइपिएस अफसर भएका होलान्, आज आइएफएस अफसर भएका होलान्, धेरैजना समाजसेवक भएको होलान्, धेरैजना पोलिटिसियन, मन्त्री, मुख्यमन्त्री भएका होलान्। तर आज तपाईँहरूको सम्मान गर्ने सरकार चाहिँ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार हो। हो कि होइन? हो कि होइन? यस्तो खालको व्यवस्था पहिला थियो? पहिला 25 वर्षको सरकारमा थियो? 25 वर्षको सरकारमा थिएन। हामी मान्छौँ आमाहरू भनेको शक्ति हो। आमाकोमा यति शक्ति हुन्छ, पावर अफ ती आमाहरूलाई म सम्झन चाहन्छु, ती आमाहरूलाई याद गर्न चाहन्छु। मेरो कारावासको समयमा जति पनि सिक्किमे आमाहरूले मलाई माया गरेर मलाई रोङ्गेक जेलमा भेट्नु आउनुभयो, मलाई आशीर्वाद दिनुभयो। तपाईँले मलाई यति मात्रै होइन, तपाईँ आउनु मात्रै भएन, तपाईँ कहिले पनि खाली हात आउनु भएन। कसैले के, कसैले खानेकुरा, कसैले के, कसैले कुरा। अनि एक ग्रुप आमाहरूले त मलाई तपाईँको नोटको बन्डिल लिएर पनि दिएको छ। ती आमाहरूलाई सम्झन चाहन्छु। हुनसक्छ 2017 अनि 18 को बिचमा एक वर्षको अन्तरालमा रोङ्गेक जेलमा करिब करिब 30,000 भन्दा ज्यादा आमाहरूले भ्रमण गरे, मसँग भेटे, मलाई आशीर्वाद दिए। ती मध्येमा धेरैजना आमाहरू सायद संसारमा नहोला। ती आमाहरूलाई पनि आज म सम्झना गर्न चाहन्छु, ती आमाहरूलाई पनि म नमन गर्न चाहन्छु। अनि तपाईँहरूले ती आमाहरूलाई म आज पनि सम्झन चाहन्छु र म एउटा तपाईँहरूको छोरा भएर, तपाईँहरूको भाइ भएर केही न केही तपाईँहरूलाई पनि केही न केही सहयोग गरौँ भनेर हामीले यो आमा सशक्तिकरण योजना हामीले सुरु गऱ्यौँ र प्रत्येक।